हेलो एभ्रिवान, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गरिसकेको छु, त्यो पनि किचनबाट। म चाहिँ तरकारी पकाउन लागिसकेको छु। घिरौँला काट्दै थिएँ अनि घिरौँला काट्दै गर्दाखेरि न म भ्लग स्टार्ट गर्नु पर्यो काम गर्दै भनेर स्टार्ट गरेको हो आज। त्यो पनि आज किचनबाट हेर्न सक्नुहुन्छ। हिजो अस्ति चाहिँ बनाउन पाएन भिडियोहरू, आज चाहिँ बिहान बिहान ल ठिकै छ काम गर्दै गरौँ न त भनेर बनाउँदैछु। अब चाहिँ म यहाँ घिरौँला काट्छु। बाबुले चाहिँ चिया बनाउन लाग्नु भएको छ, प्रोजेक्ट हो रे, त्यही भएर चिया बनाउन लाग्नु भएको छ। होइन कि यो छुट्टै भिडियो के। बाबु ठुलो भइसक्नु भयो अरे, अब चिया बनाएर दिनु लाग्नु भएको छ। वेट,
म त बाफ दिन्छु।
होइन नभन्नु है मम्मी। हामी चाहिँ यो घिरौला, आलु, भेन्डी अनि यो कटहरको बिया पकाउँछौँ। यहाँ चाहिँ मेरो बुढोले खुर्सानी केलाउँदै हुनुहुन्छ, मम्मीले चिया खाँदै हुनुहुन्छ। आज चाहिँ हामीले मोमो बनाएर खाने हो, छिटो खाना पकाएर खानु पर्यो अनि मोमो बनाएर खाने हो है सङ्गीता। बुढो तर किमा मात्रै ल्याउनु भएको छ, अरू सामान चाहिँ लिएर आउनु भएको छैन। कति धेरै खुर्सानी छ हाम्रो घर, कृपया चाहिएमा सम्पर्क गर्नुहोला। बाउ छोरी नउठेर चल्दै सुत्दै हेर न बाबा छोरी। सानो उठ।
हल्का बनिदेऊ न।
अल्छीहरू दुईजना बाबा छोरी चाहिँ अल्छीहरू हो। म चाहिँ यहाँ सबै काम भइसक्यो, बाउ छोरी चाहिँ सुतिरहनु भएको। आज यसरी घाम चर्केको छ, कस्तो धान त गोड्ने बेला भइसक्यो सबैको। माथि कस्तो राम्रो हिमाल देखेको छु नि, कस्तो राम्रो देखिन्छ। अझ यो बादलले गर्दाखेरि खासै राम्रो देखेको छैन, कस्तो राम्रो देखेको छ।
मलाई काठकुटी लाएर हैरान गर्थिन् उनले। मलाई काठकुटी लाएर हैरान गर्थिन्, आज त मलाई काठकुटी लाउँदैन।
मैया उठ उठ, छिटो छिटो उठ, छिटो उठ। मोमोको लागि किमा रेडी भइसक्यो, प्याज काट्दै हुनुहुन्छ यतातिर, यतातिर अचारको लागि तयारी हुँदैछ। अब चाहिँ हामी फटाफट मोमो बनाएर मोमो खाने हो। 10-10वटा भन्दा धेरै हुन्छ यहाँ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, फुल वाच गरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्दै फेरि हामी मोमो बनाउनतर्फ लाग्छौँ। दाइले बनाउनु भएको पनि देखाइदिनु पर्यो। यहाँ चाहिँ मोमो पाक्दैछ भन्दै भिडियो गराउँदै हिँड है ल। धेरै मोमो is ready, हाम्रो मोमो चाहिँ रेडी भइसक्यो।
खाँदै खाएन त्यो।
फाइनली गाइस मोमो पनि बनाइयो, खाइयो, मिठो भयो है बाबु। छोरा पुत्ता गह मोमो धेरै भयो। आज आटाको मोमो खाएको, मैदाको भन्दा आटाको स्वास्थ्यको लागि नि राम्रो हुन्छ भनेर आटाको खाएको, मिठै भएको थियो। सकेसम्म मैदाको भन्दा आटाकै खानु, किन मैदाको खानु र है, आफ्नो स्वास्थ्य राम्रो हुन्छ भने, स्वास्थ्यलाई राम्रो हुन्छ भने। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो भिडियो पुरा हेरिदिनु होला र कहाँ कहाँबाट हेर्नु भएको छ सबैले कमेन्टमा लेख्नु होला भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.